नमस्कार दर्शकवृन्द, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आज प्रमुख समाचारहरू।
मोर्चाले जहिले पनि गोर्खाल्यान्डको नाममा जनभावनासँग खेलवाड गरिरहेको जाप युवा एकाइको आरोप। राजीनामा दिनु नै हो भने सभासदहरूले होइनन् तर विधायक अनि सांसदले दिनुपर्ने जाप युवा एकाइको सुझाव। अनि कालेबुङ विज्ञान केन्द्रमा आज एस्ट्रोनोमीमाथि एक दिवसीय कार्यशाला सम्पन्न।
गोर्खाल्यान्डको आन्दोलन भनी मोर्चाले जहिले पनि जनभावनासँग खेलवाड गरेको बताउँदै गोर्खाल्यान्डको निम्ति सभासदहरूलाई होइन तर विधायक अनि सांसदलाई राजीनामा दिन लाउनुपर्ने जाप युवा एकाइ अध्यक्ष विशाल राईले बताएका छन्।
सभासद एवं युवा मोर्चा अध्यक्ष प्रकाश गुरुङले अब गोर्खाल्यान्डको निम्ति सभासद पदबाट राजीनामा दिने घोषणा गरेका छन्। यसका साथसाथै मोर्चा अध्यक्ष विमल गुरुङले पनि अब फेरि गोर्खाल्यान्डको आन्दोलन गर्छु भनेर पटक पटक पैसाको धाकमा जनभावना अनि जनआकांक्षासँग खेलवाड गर्ने काम गरिरहेको जनआन्दोलन पार्टी युवा एकाइका अध्यक्ष विशाल राईले आरोप लगाएका छन्।
2015 साल सेप्टेम्बर महिनाको दिन अध्यक्ष विमल गुरुङज्यूले पहाडका चारवटा एमएलएहरूलाई फर्काउने घोषणा गर्नुभयो। गोर्खाल्यान्डको लागि तीनवटा एमएलएहरूलाई इलेक्सन आउनु 6 महिना बाँकी थियो। अहिले सभासद इलेक्सन आउनु, जिटिएको इलेक्सन हुनु 3 महिना बाँकी छ। अनि यो टाइममा युवा मोर्चाले पदबाट राजीनामा, सभासदको पदबाट राजीनामा दिन्छु भन्दैछ। कुरा स्पष्ट छ नि। अब पारी स्याल कराउँदैछ, वारी बाख्रा हुँदैछ भन्ने कुरा जस्तो हो। सेप्टेम्बर महिनामा 2015 सालमा एमएलए रिजाइन गराए गोर्खाल्यान्डको लागि। त्यसपछि फेरि एमएलएको इलेक्सन भयो। गोर्खाल्यान्डकै मुद्दामा चुनाव जित्यो मोर्चाले। तत्काल चुनाव जितेका मोर्चाका एमएलएहरू आज कता हराए, गोर्खाल्यान्डको लागि के कस्तो काम भयो सदनभित्र बाहिर पनि स्पष्ट छ। हिजो अस्ति मात्र भारतीय जनता पार्टीका एक मानिएका नेता मुख्तार अब्बासको हामीले बयान पढ्न पायौँ अथवा सुन्न पायौँ र उहाँलाई त्यति बेला पत्रकारले सोद्धाखेरि छुट्टै राज्य गोर्खाल्यान्डको विषयमा भारतीय जनता पार्टीको टेक के हुन्छ भन्दाखेरि गोर्खाल्यान्डको विषयमा हाम्रो पार्टीबाट त्यस्तो कुनै किसिमको विचार छैन भन्ने राष्ट्रिय स्तरको नेताले भनिसकेपछि चाहिँ अब बीजेपीको जितलाई, बीजेपीको जुन सफलता छ त्यो सफलतालाई चाहिँ यहाँ आधार बनाएर चाहिँ आफ्नो कमी कमजोरी छुपाउने राजनीतिक माइलस्टोनलाई अगाडि लाने काम चाहिँ यहाँ मोर्चाले गर्दैछ। अनि हामी जनतालाई सतर्क गराउन चाहन्छौँ, यो मोर्चाको नाटक तमासा आजको होइन, धेरै दिन अगाडिको हो। यसमा जनता सतर्क बस्नुपर्छ।
यसका साथै मोर्चाले यदि गोर्खाल्यान्डकै निम्ति आन्दोलन गर्ने हो भने यसरी सभासदहरूले होइन तर विधायक अनि सांसदलाई राजीनामा दिनु लाउनु पर्ने सुझाव पनि राईले दिएका छन्।
2015 साल सेप्टेम्बर महिनाको दिन अध्यक्ष विमल गुरुङज्यूले आज त हामी भन्छौँ सभासदले होइन नि, जनताको रिप्रेजेन्टेटिभ भनेको, जनताको जनप्रतिनिधि भनेको आज त एमपी एसएस आलुवालियाजीलाई रिजाइन गराउनु पर्यो नि, अनि पो प्रभाव पर्छ त। एमएलए फर्काउ, यहाँसम्म हाम्रो कालेबुङका एमएलएहरू त भने पनि दार्जिलिङ पाहाडको एमएलएले भन्यो विमल गुरुङज्यूलाई जे भन्छ हामी त्यही गर्छ भन्नुभयो। यदि आज राज्यसँग सम्बन्ध छैन भन्छ भने, राज्य अघि झुक्दैन भन्छ भने कमसेकम एमएलए फर्काउनु पर्यो, सदनबाट एमपी फर्काउनु पर्यो, उहाँलाई गोर्खाल्यान्डको लागि राजीनामा दिलाउनु पर्यो नि, अनि पो प्रभाव हुन्छ। तर सभासद जस्तो निम्न दर्जाको मान्छेलाई, निम्न पोस्ट भएको मान्छेलाई चाहिँ रिजाइन गर्नु लाएर छुट्टै राज्यको लागि चाहिँ काम गर्छौँ, आन्दोलन गर्छौँ भन्ने घोषणा चाहिँ जनताले अब पत्याउने छैन।
यसरी नै तृणमूलमा जाने मानिसहरूप्रति पनि प्रतिक्रिया गर्दै उनीहरूले विकास मात्र नभएर भारतभरिका गोर्खाहरूको राजनैतिक सङ्कटलाई पनि ध्यान दिनुपर्ने बताएका छन्। साथै मोर्चाले पनि राज्यको पैसामा अनि तृणमूलले पनि राज्यकै पैसामा धलिमली गरिरहेको बताउँदै दुवै दललाई आशे दलको संज्ञा समेत दिएका छन्।
विभिन्न राजनीतिक दल छोडेर तृणमूल कङ्ग्रेसमा जाने साथीभाइहरू विकास सँगसँगै भारतभरि गोर्खाको समस्या भनेको आज राजनीतिक अस्मिताको कुरा हो, राजनीतिक चिनारीको कुरा हो। यसलाई मध्यनजर राखेर चाहिँ कमसेकम छुट्टै राज्य गोर्खाल्यान्डको विरोधी दलमा जानु भनेको चाहिँ कमसेकम आफ्नो स्वाभिमान, आफ्नो इमानलाई बेच्नु र त्यसलाई बन्दगी राख्नु। अनि अर्कोपट्टि गोर्खा जनमुक्ति मोर्चा जसले भन्दैछ राज्य सामु हामी झुक्दैनौँ, तर त्यही राज्य सरकारले दिएको पैसाबाट आज विमल गुरुङ कालेबुङ आएर बाटो खन्ने, सिँढी लाउने कुरा गर्दैछ, गाउँमा कलेज ल्याउने कुरा गर्दैछ, स्कुल बनाउने कुरा गर्दैछ। यो सबै पैसा कहाँबाट आयो भन्दाखेरि राज्य सरकारबाट आएको हो नि। र एकपट्टि चाहिँ यहाँ गोर्खा जनमुक्ति मोर्चाले केन्द्रमा बीजेपीलाई देखाएर राजनीति गर्ने, पहाडमा आफ्नो जनाधारलाई सुरक्षित राख्ने, भत्केको जग्गा टाल्ने काम गर्दैछ। एकापट्टि हिल तृणमूल कङ्ग्रेसका साथीहरूले ममता ब्यानर्जी देखाएर यहाँ चाहिँ राजनीति गर्ने काम गर्दैछ। दुईपट्टि आशय राजनीति चल्दैछ। हामी कमसेकम यो बिचमा चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डको टेकमा होस्, पहाडमा सुशासन सुव्यवस्थाको टेक होस्, जनआन्दोलन पार्टीको टेक भनेको चाहिँ हामी कसैप्रति आशय नभएर, न त केन्द्र सरकारसँग न त राज्य सरकारसँग आशय नभएर कमसेकम आफ्नो नेताको बौद्धिकता, आफ्नो नेताको तार्किकता, आफ्नो दलको नायकको योग्यतामाथि भर परेर कसैमाथि आशा नगरेर चाहिँ कमसेकम पहाडको जनभावनालाई खेलवाड नगरिकन साँचो रूपमा विकास, सुशासन, साथै भोलिको दिनमा छुट्टै राज्यको कुरा, छुट्टै चिनेको कुरामाथि पनि जापले स्पष्ट रूपमा काम गरेर अघिल्ला हामी बढ्नेछौँ भन्ने विशेष दार्जिलिङ पहाडका युवाहरूलाई हामी यो आह्वान अनि सन्देश दिन चाहन्छौँ।
मात्रै अस्तिको दिन मात्रै हामीले थाहा पायौँ कि अलगडा ब्लक 2 मा आइसिडिएस को कर्मीहरू, आँगनबाडी कर्मीहरूलाई बोलाएर 2-2 हजार रुपियाँ गरेर विन्टर एलाउन्स दियो भनेर भन्दैछ है। आज कालिम्पोङ ब्लक 1 मा आइसिडिएस को कर्मीहरूलाई बोलाएर फेरि विन्टर एलाउन्स कालिम्पोङ ब्लक 1 को भनेर आज बाँड्ने काम गर्दैछ। जति बेला नेतालाई साह्रो पर्छ त्यति बेला मात्रै किन सम्झिन्छ आँगनबाडी ती कर्मीहरूलाई? अनि सत्तामा बसेकोले चाहिँ पार्टी र रङ हेरेर भेदभावको राजनीति चाहिँ गर्नु हुँदैन। सिस्टममा हालेर सबैले पाउने हैन, यो खालके राम्रो काम गर्नु सक्यो भने चाहिँ राम्रो हुन्छ। र दीर्घमियादी राजनीति गर्नु चाहन्छ भने हामी सुझाव दिन्छौँ, सुध्रिनुपर्छ, सिस्टममा आउनुपर्छ भन्ने हामी माग गर्न चाहन्छौँ।
आज प्यारामाउन्ट स्कुलले आफ्नो वार्षिकी पुरस्कार समारोह स्कुलका संस्थापिका मन्नु लामाको प्रमुख आतिथ्यमा सम्पन्न गरिएको छ। आज प्यारामाउन्ट स्कुलको तर्फबाट आफ्ना वार्षिकी पुरस्कार वितरण कार्यक्रम सम्पन्न गरिएको छ भने पुरस्कार समारोहमा पहिलो कक्षाका बालबालिकाहरूलाई ग्रेजुएसनको प्रमाणपत्र साथै पुरस्कारहरू पनि वितरण गरिएको छ।
Next, we turn to come.
कार्यक्रममा स्कुलका छैटौं अनि सातौं कक्षाका विद्यार्थीहरूद्वारा रंगारंग कार्यक्रम पनि प्रस्तुत गरिएको थियो। पुरस्कार कार्यक्रममा इन्फान्ट, एलकेजी, युकेजी लगायत कक्षा 9 सम्मका 43 विद्यार्थीहरूलाई विभिन्न गुणहरूमाथि पुरस्कार मुख्य अतिथि साथै स्कुल संस्थापिका मन्नु लामाको बाहुलीबाट प्रदान गरियो।
And again, it was Eric.
स्कुलका प्रधान अध्यापक अनुपम लामाले कार्यक्रमको विस्तृत जानकारी गराउँदै किन्डरगार्टेन डिप्लोमा नाम गरी सम्पन्न गरिएको उक्त समारोहबारे उपस्थित वर्गलाई यसबारे जानकारी गराएका छन्।
एनुअल प्राइज डे सेलिब्रेसन हाम्रो प्यारामाउन्ट स्कुलमा, एट the same time हाम्रो यो नौलो प्रोग्राम कार्यक्रम किन्डरगार्टन ग्रेजुएट सेरेमनी। अब एनुअल प्राइज डे त सबै स्कुलमा एभ्री इयर नै हुन्छ है। लास्ट इयरको एकाडेमिक सेसनको जेनरल प्रोफिसियन्सी अवार्ड्स वितरण एन्ड अफकोर्स अरू धेरैवटा हाम्रो एक्टिभिटिज पनि छ, को-करिकुलर एक्टिभिटिज, गेम्स एक्टिभिटिज भयो, त्यसको अब प्राइज विनर्सहरूको एउटा एन्करेजमेन्ट दिनुको लागि हामीले एउटा प्रोग्राम गरेको हौँ। बट यो ग्रेजुएसन सेरेमनी चाहिँ के हो भने तपाईँको अब जब नानीहरू फर्स्ट डे आउँछ स्कुलमा, नर्सरीमा 2.5 इयर्स 3 इयर्स भइरहेको हुन्छ, उनीहरूलाई एउटा they learn entering a very new surrounding, strangers हो नि त टिचर्सहरूलाई। घरमा अहिलेसम्म उनीहरूको आमा बाबासँग बस्नुसम्म मात्रै बसिरहेको हुन्छ, but when they come to the school, it is हाम्रो जो पेरेन्ट्सहरूले कति चाहिँ हाम्रो फेथ राखेको रहेछ, how much of faith they have, how much of कन्फिडेन्स उनीहरूले स्कुलमाथि राखेको छ। सो त्यो पनि एउटा हो to recognize the sincerity towards the school. यो ग्रेजुएसन सेरेमनी चाहिँ के हो भने तपाईँको they are no more children now. जब उनीहरू क्लास 1 पुग्छ, अब यो नानीहरू क्लास 1 पुगेको, नर्सरी, लो केजी र अप्पर केजी पढेर चाहिँ उनीहरू चाहिँ अब क्लास 1 गएको। जब अप्पर केजी सकेर उनीहरू क्लास 1 जान्छ, they entering middle school है। सो मिडल स्कुल एन्टर गर्ने साथ अब धेरै चिजहरू अब उनीहरूले बेसी पढ्नु पऱ्यो, म्याथ्सहरू हुन्छ, कम्प्युटर्स पढ्नु पऱ्यो, सोसियल स्टडिजहरू, सोसियल साइन्सहरू पढ्नु पऱ्यो। वेयरएज उनीहरूले जो किन्डरगार्टनमा गर्दैन, किन्डरगार्टनमा उनीहरूले एबिसी सिक्छ, वर्ड्स फर्मेसन सिक्छ, सेन्टेन्सेस फर्मेसन सिक्छ, and everything is done by the parents at home, everything is done by the teachers. अब जब उनीहरू मिडल स्कुल एन्टर गर्छ, they have to be more proactive, धेरै उनीहरूले अब रेस्पोन्सिबिलिटिजहरू सिक्नुपर्छ। सो उनीहरूलाई एउटा एडुकेसन पनि हो यो, उनीहरूलाई एउटा it's like अ अब तिमीहरू चाहिँ you are no more small children, तिमीहरू टडलर्स सानो नानी होइन, you also have to be a little more serious about your life. So this is to recognize and of course even to educate the children that they are no more children and now they are entering the middle school. So it is a celebration, definitely a celebration, and trying to congratulate them for all the hard work, the curiosity that they did all through the last 3 years. यति नै हो हाम्रो प्रोग्राम।
आगामी 16 मार्च भोलि पार्वतीय भोजपुरी युवा मञ्चको आयोजनामा स्थानीय मारवाड प्यालेसमा होली मिलन समारोह सम्पन्न हुने भएको मञ्चका सचिव चन्दन प्रसादले बताएका छन्।
भोलि दिनाङ्क 16/3/2017 है 11 बजे बिहान पार्वतीय भोजपुरी युवा मञ्चको तत्त्वावधानमा होली मिलन समारोह अनि अधिवेशन हुन गइरहेको छ। यस समारोहमा हाम्रो विशिष्ट व्यक्ति कालिम्पोङको लागि पद्मश्री पुरस्कारदेखि सम्मानित भएका सोनाम छिरिङ लेप्चा अनि शिक्षाविद हाम्रो PR प्रधानज्यूलाई पनि हामीले सम्मानित गर्नेछौँ। र उक्त समारोहमा कालिम्पोङ जिल्लाका प्रत्येक भोजपुरी समुदायका व्यक्तिहरू उपस्थित रहनेछन्। र हाम्रा यसमा विशिष्ट व्यक्ति हाम्रा कालिम्पोङ जिल्लाका एसपी हुनुहुन्छ, अनिखेरि हाम्रा मुख्य अतिथि डिएन पाण्डे, अनि जग्गा चाहिँ हाम्रो मारवाडी प्यालेस सेवा सदन हुनेछ।
साई क्लबद्वारा पहिलोचोटि 23 र 24 मार्चको दिन कालेबुङमा एक्सटेन्सन नन रेसिडेन्सियल ट्रेनिङको आयोजना गरिने भएको छ। कालेबुङका विभिन्न विद्यालयका खेलकुदमा अभिरुचि राख्ने विद्यार्थीहरूको निम्ति साई क्लबद्वारा पहिलोचोटि extension non residential training centre खोलिएको छ भने जसको निम्ति 12 देखि 16 वर्षका छात्राहरूले अंशग्रहण गर्न सकिने एसयुएमआई स्कुलको पक्षबाट शिक्षक सुबल प्रधानले जानकारी गराएका छन्। फुटबल अनि ताइक्वान्डोलाई लिएर खेलाडीहरू छनौट गरिने कार्यक्रम आगामी 23 र 24 मार्च एसयुएमआई कार्माइकल ग्राउन्डमा बिहान 9 बजे सम्पन्न हुने भएको छ। उक्त दिन खेलाडीहरू आआफ्नो स्कुलको युनिफर्मसितै दुईवटा पास फोटो लगायत आधार कार्ड अनि जन्म प्रमाणपत्र लिएर उपस्थित हुन पर्ने शिक्षक सुबल प्रधानले बताएका छन्। यता छनौट भएका खेलाडीहरूलाई उक्त क्लबको माध्यमबाट प्रशिक्षण शिविर पनि एसयुएमआई स्कुलमै राखिएको उनले थप जानकारी गराएका छन्। कालेबुङ विज्ञान केन्द्रमा आज एस्ट्रोनोमीमाथि एक दिवसीय कार्यशाला सम्पन्न भएको छ।
कालेबुङ डेलो स्थित विज्ञान केन्द्रमा आज सिक्किम याक यति ट्राभल्स अनि कोलकाता स्काई वर्कसपको संयुक्त तत्वावधानमा एस्ट्रोनोमी माथि एक दिवसीय कार्यशाला सम्पन्न भएको छ। कार्यशालामा याक अनि यति ट्राभल्सका निर्देशक सतीश बर्देवा, स्काई वर्कसपका प्रमुख सुमन दत्त, कालेबुङ विज्ञान केन्द्रका क्युरेटर बीबी गुरुङ आदिको विशेष उपस्थिति रहेको थियो। कार्यशालामा विशेष गरी टेलिस्कोपमाथि वार्तासहित जानकारी प्रदान गरिएको थियो, जसमा विभिन्न स्कुलहरू सन्त अगस्टिन, सप्तश्री ज्ञानपीठ आदिका शिक्षक शिक्षिका साथै विद्यार्थीहरूले सहभागिता जनाएका थिए। कार्यक्रममा स्रोत व्यक्तिहरूका रूपमा कौशिक डेले विशेष रूपले पावर पोइन्ट मार्फत आकाश ब्रह्माण्डमाथि वार्ता पेश गरेका थिए। उसरी नै ट्राभल्सका निर्देशक सतीश बर्देवा, स्काई वर्कसपका प्रमुख सुमन दत्तले पनि कार्यशालालाई विशेष सम्बोधन गरेका थिए। यसरी नै कालेबुङ विज्ञान केन्द्रको पक्षबाट केन्द्र प्रमुख बीबी गुरुङले यस्ता कार्यक्रमहरूले नानीहरूलाई धेरै लाभ पुग्ने भएको बताउँदै समाजका कतिपय अन्धविश्वासहरू हटाएर वैज्ञानिक तथ्यहरू बुझ्न र बुझाउन यस्ता कार्यक्रमहरूको आवश्यकता रहेको बताए। यसका साथै भारतमा 15औं स्थानमा रहेको भर्खरै उद्घाटन गरिएको उक्त सेन्टरको इनोभेसन हबको महत्वबारे पनि गुरुङले प्रकाश पारेका थिए।
रन विथ रोशनीको आयोजनामा प्रत्येक वर्ष हुने गरेको कालेबुङ हाफ म्याराथन यस वर्ष आगामी 1 मईको दिन सम्पन्न हुने भएको जानकारी गराउँदै यसको रेजिस्ट्रेसन सुरु भएको रोशनी राईले बताएकी छन्।
अनि यो 1 मेमा हुने म्याराथनको लागि रेजिस्ट्रेसनहरू सुरु भइसकेको छ। हाम्रो रन विथ रोशनी फेसबुक पेजमा पनि रेजिस्ट्रेसनको त्यो हामीले लिङ्कहरू राखिसकेको छौँ। अनि अफलाइन रेजिस्ट्रेसनको लागि स्टुडेन्ट्सहरूको लागि चाहिँ पेदोङमा चाहिँ विकास तामाङ र रुपेन राईले जिम्मेवारी ल्याइदिनु भएको छ भने कालिम्पोङमा चाहिँ मेडिकल स्टोर, प्रेमिका मेडिकल स्टोरबाट चाहिँ फर्महरू पनि पाउनु सक्नुहुनेछ। अनि कसैले पनि रञ्जित भाइलाई कन्ट्याक्ट गर्दाखेरि हुन्छ है, रञ्जित भाइ या हामी कसैलाई पनि कन्ट्याक्ट गरेर फर्महरू माग्न सक्नुहुनेछ। दार्जिलिङमा प्रहलाद रोका सरले जिम्मा लिइदिनु भएको छ भने खरसाङमा खरसाङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनले जिम्मा लिइदिनु भएको छ। कन्ट्याक्ट पर्सन हुनुहुन्छ मिस्टर निर्मल गुरुङ। अनि उहाँहरूलाई कन्ट्याक्ट गर्यो भने चाहिँ तपाईँहरूले अफलाइन रेजिस्ट्रेसन फर्महरू पाउनुहुनेछ। अनि रेजिस्ट्रेसन फी चाहिँ स्टुडेन्टहरूको लागि 200 रुपियाँ छ भने अरूहरूको लागि चाहिँ 1000 रुपिस छ। अनि बाहिरबाट आउने रनर्सहरूको लागि अनलाइन रेजिस्ट्रेसन उनीहरूले गर्नु सक्नेछ है, 1000 रुपिसको रेजिस्ट्रेसन। अनि बाहिरबाट आउने रनर्सहरूलाई हामीले एकोमोडेसनहरू पनि प्रोभाइडहरू गरिरहेको छौँ। अनि यसपालि खुसीको कुरा चाहिँ के भइरहेको छ भने जेट एयरवेजले जो पनि बाहिरबाट आउने रनर्स, दिल्ली, मुम्बई, हैदराबाद, चेन्नईबाट आउने रनर्सहरू जसले पनि अनलाइन रेजिस्ट्रेसन गरेपछि चाहिँ जेट एयरवेजको लिङ्क त्यहाँनिर पाउँछ, त्यसबाट चाहिँ उनीहरूले डिस्काउन्ट पनि पाउँदैछ है बाहिरबाट आउने रनर्सहरूलाई। अनि यसको लागि हामी धेरै नै खुसी छौँ, किनभने यो कालिम्पोङ हाफ म्याराथनले गर्दाखेरि चाहिँ रनर्सहरूलाई मात्र बढावा नभएर यहाँको लोकल टुरिज्महरू पनि बढ्ने भइरहेको सम्भावना छ, यसको धेरै नै पोटेन्सियल छ। यो रेजिस्ट्रेसन चाहिँ हामी 31 मार्चमा चाहिँ क्लोज गर्छौँ है, किनभने हामीले यो म्याराथनको सबै डिटेल्सहरू चाहिँ मुम्बई म्याराथन पठाउनु पर्ने हुन्छ है, मुम्बई म्याराथनकै प्रोटोकल फलो गरेर हामीले गर्नुपर्ने हुन्छ।